आयशाजीको त्यस्तो के देख्नुभयो र तपाईँलाई त्यस बेला आकर्षण गर्यो? या दुईजनामा प्रपोज कसले गर्यो पहिला?
डिम्पल देखेको हो कि जस्तो लाग्यो।
तर एउटा भन्छ नि एरोटिक लभ र platonic love, what is the meaning of platonic love भनेर यदि कसैले क्वेसन गर्छ भने त्यसको एन्सर तपाईँहरू दुईजना हो। हो,
Thank you. कुनै दिन पनि मैले I love you भनेन, कुनै दिन आयशाले मलाई I love you भनेन, कुनै दिन मैले रोज दिएन, कुनै दिन आयशाले मलाई रोज दिएन।
जुन प्रमिस गर्नुहुन्छ त्यो पुरा नै छाड्नुहुन्छ, त्यसको प्रमाण अहिले पनि देखियो।
हजुर, उहाँले भन्नुहुन्थ्यो दिपकको बोली बन्दुकको गोली भन्नुहुन्थ्यो, त्यही हो। मैले कतिपटक आफ्नो रात चाहिँ मैले बाबुहरूको भिडियो हेरेर बिताएको छु।
ब्रेस्ट फिडिङ गरिरहेको मान्छेलाई चटक्कै छोडेर जानु, त्यसपछि बच्चा चाहिँ धेरै रुन्थ्यो, ऊ चाहिँ कोरिया गएको थियो। अनि त्यो फिजिकली तपाईँले भन्नुभयो नि, फिजिकली अब उसको पनि ब्रेस्ट फिडिङ नपाएपछि त्यहाँ चाहिँ उसले भन्थ्यो, अब यो मैले बाबुलाई खुवाउने दुध चाहिँ मैले बाथरुममा फाल्दैछु भन्दाखेरिको त्यो इमोसनल अर्कै हुन्छ। हेर्नुहोस्,
सो मलाई निन्द्रा पनि लाग्दैन थियो। सो त्यही कारणले गर्दाखेरि एकदम छटपटी भयो कि बच्चालाई अन्याय पो गरिरहेको छु कि होइन, त्यत्रो सानो जब आमा भनेर खोज्ने बच्चालाई मैले छोडेर आएको छु घरमा होइन।
यदि बच्चालाई छोडेर एक दिन त जानै पर्छ खेल्न, होइन? बच्चालाई छोडेर खेल्न गएन भने त करियर त समाप्त हुन्छ नि।
मलाई चाहिँ भनौँ न आमाहरू चाहिँ विक हुनुहुन्न, सबभन्दा स्ट्रङ्गेस्ट चाहिँ आमै हो जस्तो लाग्छ कि यो भनौँ न यो लाइफमा, यो संसारभरिमै।
पीडा उसको फिजिकली पीडा थियो, उसलाई सम्झाउँथेँ। उसको भिडियो, बाबुको भिडियो पठाएर फेसबुकमा के अरे स्काइपमा के अरे फेसबुकमा भाइ बनाएर पठाउँथेँ मैले। अनि के गर्ने भनेपछि अनि झ्यालबाट चियाएर उसले सुतिरहेको बेला हामी हेर्न जान्थ्यौँ। त्यस्तो त्यस्तो सिचुएसन आयो अनि हामीले ट्याकल गऱ्यौँ, होइन?
My God.
अनि मैले उसलाई सम्झाउँथेँ, सम्झाएर मैले भन्थेँ, अब कसले सम्झाउँछ अरू, मैले सम्झाउनु त हो नि उसलाई।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ गएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51वटा स्वर्णसहित दोस्रो स्थान हासिल गर्न सफल भयो र गएको सागमा खेलाडीहरूले जुन प्रकारले आफ्नो प्रस्तुति देखाए, सारा नेपालीले, देशमा रहेका नेपालीले, विदेशमा रहेका नेपालीहरूले स्याबासी दिएका छन् र 51वटा स्वर्ण पदकमा तेक्वान्दोबाट मात्र 12वटा स्वर्ण पदक जित्न नेपाल सफल भयो र त्यसमा अहम भूमिका तपाईँ हामीलाई राम्रैसँग थाहा छ, तेक्वान्दोका राष्ट्रिय प्रशिक्षक दिपक विष्टको रह्यो भन्ने खालका कुराहरू पनि आए। किनभने एउटा कुशल कलाकारले सामान्य ढुङ्गालाई पनि राम्रोसँग कुद्यो भनेदेखि राम्रो आकार दिन सक्छ, आकृति दिन सक्छ। त्यस कारणले गर्दाखेरि खेलाडीहरूको इच्छाशक्ति र मेहनत एउटा ठाउँमा हुँदै हुन्छ, तर सँगसँगै प्रशिक्षकको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। त्यति मात्र होइन, दिपक विष्टसँग जीवन सङ्गिनीको रूपमा रहनुभएकी आयशा शाक्य, उहाँले त झन् दुईवटा स्वर्ण पदक जित्न सफल हुनुभयो। र भनिन्छ हाम्रो देशमा, हाम्रो जस्तो मुलुकमा एउटा संस्कार छ, भनिन्छ कि विवाह पश्चात महिलाहरूलाई मेहनती परिश्रमी काम गरेर करियर बनाउन साह्रै गाह्रो हुन्छ। तर के इच्छा शक्ति र मेहनत भयो र राम्रो खालको गाइडलाइन पाइयो भने के सफलता हात पार्न सकिँदैन? त्यसको प्रत्यक्ष उदाहरण आयशा शाक्य हुनुहुन्छ। आजको कार्यक्रम सूत्र बहसमा हामीसँग आज स्टुडियोमा हुनुहुन्छ दिपक विष्ट र आयशा शाक्य। यहाँहरूलाई हाम्रो बहसमा स्वागत छ।
हजुर नमस्ते, thank you.
धन्यवाद।
दिपकजी, एउटा भनाइ छ नि, लेडिज फर्स्ट भनिन्छ। प्रश्न मैले यतैबाट सुरु गर्छु। आयशाजी, मैले अहिले भूमिकामा पनि अलिकता प्रसङ्ग जोडेँ कि नेपालमा महिलाहरूको विवाह भए पश्चात कतिपयको त करियरै सकिने, कतिपयलाई करियर बनाउन निकै गाह्रो हुने र कतिपय करियर बनाइसकेका महिलाहरू पनि विवाह पश्चात त्यो करियर चाहिँ खस्दै जाने, गिर्दै जाने।
हजुर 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 हजुर।
यो खालको अभ्यास चाहिँ हामीले, यो खालको व्यवहारिकता हामीले प्राय गरिकन देखेका छौँ। तर आयशा शाक्यले गएको सागमा दुई दुईवटा तेक्वान्दोमा स्वर्ण पदक जित्नुभयो। यसको श्रेय कसलाई दिनुहुन्छ? आफूलाई या त्योभन्दा म बढी भन्दिनँ?
यसको श्रेय चाहिँ सम्पूर्णलाई जान्छ, किनभने भनौँ न हजुरले भन्नुभएको जस्तै अब जुन विवाहित महिलाको करियर होइन अथवा जुन सुरुवात गर्न लाग्छ त्यो चाहिँ जहिले पनि फ्यामिली रेस्पोन्सिबिलिटीले गर्दाखेरि उसको सधैँ ब्याकवर्ड भइरहेको छ भनौँ न, जुन होइन हामीले यो सोसाइटीमा पनि देख्दै आइरहेको। तर मलाई चाहिँ सपोर्ट गर्ने हुनेमा मेरो हस्बेन्ड, मेरो परिवार सबैजनाले त्यत्तिकै उहाँहरू ब्याकग्राउन्ड मेरो भनौँ न ब्याक सपोर्टरहरू हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि नै म यहाँसम्म पुगेको हो। र साथसाथै त्यसमा मेरो मेहनत त थिँदै थियो, आफ्नो एउटा हार्डवर्किङ एउटा डेडिकेसन पनि थियो मेरो होइन। र सँगसँगै जुन श्रीमानले भनौँ न मेरो फ्यामिली रेस्पोन्सिबिलिटीबाट मलाई टाढा राखेर एउटा ट्रेनिङ गर्नुपर्छ, जित्नुपर्छ भन्ने जुन एउटा इन्करेजमेन्ट गर्नुहुन्थ्यो। अनि घरबाट मम्मी बुवाले चाहिँ तिमी ट्रेनिङ गर, तिम्रो बच्चालाई म हेरिदिन्छु भन्ने एउटा फ्यामिली सपोर्ट छुट्टै थियो हजुर, अभिभावकबाट।
घरमा अभिभावकबाट
अनि फेरि अनि जो गुरुहरू जसले चाहिँ मलाई सिकाउनु भयो होइन, उहाँहरूप्रति पनि मेरो उहाँहरूको लागि चाहिँ म चाहिँ गर्न सक्छु भन्ने एउटा विश्वास चाहिँ उहाँहरूमा थियो। त्यो कारणले गर्दाखेरि अनि मलाई लाग्छ सबैको उत्तिकै हात छ म यो यहाँसम्म आइपुग्नुमा।
तपाईँलाई सबैले सहयोग गरे।
एकदम हजुर
दिपकजी तपाईँको श्रीमान पनि, दिपकजी तपाईँको प्रशिक्षक पनि, यो दुईवटा भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर। एज अ हस्बेन्ड होइन, अहिले यो सफलता पाउनुको मेन कारण नै उहाँहरू।
किनभने घरमा पनि तपाईँलाई सपोर्ट त चाहियो श्रीमानको, त्यसमा पनि उहाँको भूमिका रहन्छ।
हजुर हजुर हजुर
त्यस पछाडि गेममा उहाँको प्रशिक्षण पनि चाहियो, त्यहाँ पनि उहाँको भूमिका रहन्छ।
हजुर। मैले भने नि उहाँको सपोर्ट बिना म यहाँसम्म आउन सक्दिनँ थिएँ होइन। उहाँ पनि एउटा मेन, हजुर, मेन हात उहाँको पनि छ, किनभने उहाँले नै आएर सोध्नु भएको हो तिमी खेल्छौ भनेर।
त्यो सम्भावना थिएन।
त्यसपछि म खेल्न भनौँ न मनमा अझ इच्छा चाहना आएको हो। उहाँले नसोध्नु भएको भए सायद हुँदैन थियो। अनि उहाँले त्यो इन्भाइरोमेन्ट पनि क्रिएट गरिसक्नु भएको थियो कि घरमा होइन, खेल्दाखेरि यस्तो हुन्छ, खेल्दा यो वातावरण चाहिन्छ, यति खानुपर्छ, यति गर्नु पर्दैन भनेर आमा मम्मी बुवालाई भनौँ न कन्फेस गर्नलाई मैले केही पनि गर्नु परेन कि सबै उहाँले गरिसक्नु भएको थियो। त्यो कारणले गर्दाखेरि पनि मलाई घरमा बुझाइराख्नु परेन नि त, म यहाँ जाँदैछु, यो गर्नुपर्छ, मैले यति ट्रेनिङ गर्नुपर्छ, भनौँ न मैले यो टाइममा मैले घरमा टाइम दिन नसक्ला भनेर उहाँहरूलाई बुझाइराख्नै परेन कि उहाँहरू पहिलादेखि नै बुझिसक्नु भएको थियो होइन। सो त्यो कारणले गर्दा मलाई गाह्रो भएन। So as a husband I think उहाँ धेरै सपोर्टिभ हुनुहुन्छ। सायद लक्की पनि छु यस्तो हस्बेन्ड पाएँ जसको कारणले गर्दाखेरि चाहिँ आफ्नो मेरो भनौँ न एउटा स्टप हुन लागिसक्यो करियर, मैले फेरि अगाडि कन्टिन्यू गर्न पाएको छु होइन। सो आज सक्सेस पनि भएको छु, त्यो कारणले गर्दा उहाँको महत्त्वपूर्ण हात छ। र एज अ कोच पनि भनौँ न उहाँले यदि घरमा मात्र गर गर त्यहाँको ट्रेनिङ टाइममा चाहिँ केही पनि नभनिदिए भए म गर्न सक्दिनँ थिएँ, किनभने त्यहाँ पनि एउटा कोचको भूमिका के हुन्छ भने आफ्नो खेलाडीलाई तिमी गर्न सक्छौ, एउटा खेलाडी हारिरहेछ केही भइरहेछ भने तिमी गर्न सक्छौ, तिमी अगाडि बढ, यो गर त्यो गर भन्यो भने त हो नि खेलाडीलाई मनोबल आउने। सो त्यो कारणले गर्दाखेरि एज अ प्रशिक्षक पनि उहाँको त्यति नै महत्त्वपूर्ण हातै छ।
भनेपछि दुवैवटा भूमिका चाहिँ राम्रो रह्यो उहाँको, होइन?
हजुर हजुर एकदमै।
दिपकजी, अब मैले यही प्रश्न यहाँलाई गर्न चाहन्छु। आयशाजीको तपाईँ श्रीमान पनि, आयशाजीको तपाईँ प्रशिक्षक पनि, दुवैवटा भूमिका तपाईँले कसरी निर्वाह गरिदिनुहुन्छ? उहाँ त धेरै ह्याप्पी देखिनुभयो, खुसी देखिनुभयो। उहाँले भन्नुभयो कि एज अ श्रीमान पनि मैले जुन पाएँ म त धेरै खुसी छु भनेर भनिरहनु भएको छ। तपाईँले के त्यस्तो राम्रो भूमिका गरिरहनु भएको छ, के त्यस्तो कुराहरू धेरै तपाईँ सोच्नुहुन्छ उहाँको बारेमा, त्यही कारणले आज यति उहाँ खुसी हुनुहुन्छ र सफल पनि हुनुहुन्छ? दिपकजी,
अब आयशा र म चाहिँ एज अ प्लेयर, एउटा सिनियर प्लेयर र एउटा एज अ प्लेयर पनि हाम्रो लाइफ चल्यो कति वर्ष, 6-7 वर्ष, 8 वर्ष, 10 वर्ष, 6 वर्ष जति होइन।
अफेयर कति समय चल्यो यहाँहरूको? 6 वर्ष चल्यो।
त्यतिखेर हामी चाहिँ प्लेयर थियौँ, सँगै साथै खेल्थ्यौँ। त्यसपछि चाहिँ प्लेयर सकिसकेपछि म चाहिँ क्याप्टेन भएँ। त्यसपछि आयशा पनि खेलेर हुन्थ्यो, त्यो एउटा भूमिकामा हामी बाँध्यौँ। त्यसपछि होइन
भनेको आयशाजीले साग गेममा स्वर्ण पदक विजेता हुँदा
दसौँमा डेब्यु गरेको, डेब्यु गर्दाखेरि मैले चाहिँ स्वर्ण जितेको, आयशाले चाहिँ रजत जितेको, फाइनलमा हारेको होइन।
डेब्यु गर्दाखेरि तपाईँहरू त्यो बेलामा तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो।
त्यतिखेर हामी सँगै खेल्थ्यौँ। त्यसपछि चाहिँ म एज अ कोच मैले आफ्नो रिटायर भएपछि अनि आयशा खेलाडी भयो होइन। हामी त्यसरी पनि मैले आयशालाई टिम लगेर धेरै ठाउँमा म गएँ एज अ म कोच र आयशा खेलाडी। त्यसपछि चाहिँ बिहा गरेर होइन लोग्ने बुढा र बुढी पनि भयो। त्यसपछि अहिले आएर जुन तरिकाले मैले आयशाले चाहिँ फाइटिङमा खेल्थ्यो, फाइटिङबाट 2 महिना मात्रै, 2-3 महिनामा मात्रै अर्को इभेन्टमा त्यो पुम्सेमा गरेर 2टा गोल्ड मेडल जित्यो। म पनि आश्चर्यचकित छु कि मैले गर्नुपर्ने आफ्नो तर्फबाट भूमिकाबाट निर्वाह गर्नुपर्ने मैले त निभाएँ नै, तर सबैले धेरैले आयशाले भने जस्तो अरू गुरुहरू पनि उत्तिकै भूमिका निर्वाह गर्यो। पुम्से खेल्दैछ, पुम्सेको कोचहरू अरू थियो, म चाहिँ फाइटिङको कोच थिएँ होइन।
किन तपाईँलाई विश्वास थिएन आयशाजीले स्वर्ण पदक जित्नुहुन्छ भन्ने?
विश्वास त थियो, तर के हो भने इभेन्ट चेन्ज गरेको थियो होइन।
डर पनि लागेको थियो।
इभेन्ट चेन्ज गर्नु भनेको र त्यो इभेन्टमा चाहिँ परिपक्व हुनु भनेको it takes time.
भनेपछि अलिकति डर पनि थियो,
एक्ज्याक्टली, किनभने यो चाहिँ टेक्निकली म चाहिँ एज अ कोच अथवा म चाहिँ एज अ खेलाडी मलाई थाहा छ कि तपाईँ परिपक्व हुनलाई केही समय लाग्छ कि। र इभेन्ट चेन्ज भएको थियो, पहिला फाइटिङ थियो, फाइट गरेर लडेर लड्ने खेल्थ्यो भने पछि चाहिँ त्यो पुम्से खेलेको, काता खेलेको भनेपछि त्यो इभेन्ट त चेन्ज हो नि।
चेन्ज भयो,
चेन्ज भएपछि 10, 12, 15 वर्ष फाइटिङ खेल्यो, अनि 3 महिना चाहिँ 3-4 महिना चाहिँ पुम्से खेलेर यो साउथ एसियन गेममा डबल मेडल आउला भन्ने चाहिँ अलिक मान्छेलाई कम आशा हुन्छ। र एज अ कोच ल्याउँदा ल्याउँछ तर एउटा ल्याउँछ होला भन्ने चाहिँ हामी सोचेका थियौँ। तर उसलाई ट्रेनिङ गराउने हाम्रो कोरियन गुरु, अर्को नर्बु गुरुहरू हुनुहुन्थ्यो, अर्को हिरा गुरु भन्ने हुनुहुन्थ्यो होइन। उहाँले भन्नुहुन्थ्यो एकदम मिहिनेत गरेको छ दिपक, ल्याउँछ, राम्रो छ, राम्रो छ भन्थ्यो। म चाहिँ चाइनामा थिएँ होइन, म जहिले पनि सोधिरहेको थिएँ कि के गरिरहेछ, कस्तो भइरहेछ भनेर।
कस्तो भइरहेको छ।
अरू खेलाडीलाई पनि सोध्थेँ, तर स्पेसली म आयशालाई किन सोध्थेँ भने ऊ सुत्थेन राति, छोराहरूको याद आउँथ्यो, अनि मैले चाहिँ इन्करेज गरिराख्नु पर्थ्यो, किनभने उसलाई चाहिँ एक्लोपन फिल नहोस्, अनि त्यसपछि माइन्ड डिस्टर्ब नहोस् भन्ने कुराहरूमा, र एज अ कोचले गर्नुपर्ने निर्वाह गर्नुपर्ने र एज अ हस्बेन्डले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ मैले पनि निर्वाह गरिरहेको थिएँ। र मलाई चाहिँ होइन सबैलाई चाहिँ अलिक गाह्रो चाहिँ थियो कि दुईवटा गोल्ड मेडल, तर यो आयशाले जुन प्रकारले मिहिनेत गरेको थियो, जुन प्रकारले सेक्रिफाइस गरेको थियो, त्यसको फल पायो।
दिपकजी, अब भनिन्छ नि अफेयरमा कहीँ न कतै आकर्षण हुन्छ, बिना आकर्षण बिना मन नपरिकन त कसैले पनि नजिक हुन सक्दैन या त फिलिङ्स आउँदैन। आयशाजीको त्यस्तो के देख्नुभयो र तपाईँलाई त्यस बेला आकर्षण गर्यो, या दुईजनामा प्रपोज कसले गर पहिला?
डिम्पल देखेको हो कि जस्तो लाग्यो।
आयशाजीको तपाईँले गेम हेर्नुभयो कि डिम्पल हेर्नुभयो?
होइन, अब अफेयर माया भनेको होइन, प्रस्ताव नै भएको छैन हाम्रो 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 लभ अफेयरमा चाहिँ न प्रस्ताव भएको छ, न प्रस्ताव चाहिँ रिजेक्ट भएको छ, न कुनै हो त्यस्तो कुरा के हो भने हामी खेल्ने क्रममा बिहान पनि हाम्रो डेटिङ हुन्थ्यो रङ्गशालामा, बेलुका पनि ट्रेनिङमा डेटिङै हुन्थ्यो, त्यसलाई डेटिङ भनौँ न अब अहिलेलाई भनेपछि हामीले त्यो डेटिङ भन्ने वर्ड नै थाहा पाएनौँ, हामी त्यहीँ बिहान बेलुका भेट्यौँ।
प्रस्ताव तपाईँले नै गरे हो? प्रस्ताव नभइकन अफेयर कसरी चल्छ दिपकजी? आँखा आँखा बोलिरहेका छन् भन्ने भनेपछि तपाईँको लकी हुनुभयो भएछ, थाहा पाउनु भएन।
खेल्दा खेल्दै खेल्दा खेल्दै कस्तो भयो भने आइसा एज अ प्लेयर धेरै राम्रो खेलाडी थियो, म एज अ सिनियर प्लेयर मैले उसलाई टेक केयर गर्थेँ। आइसा यस्तो खेल्नुपर्छ, यस्तो हाल्नुपर्छ, यसरी खेल्नुपर्छ भनेर स्पाइरिङमा म पार्टनर भइदिन्थेँ, अनि नजानेको कुरा म सिकाइदिन्थेँ होइन। त्यसपछि सँगै अब भनौँ न चिया खान, त्यो केराउ सेल्फ खेला खान सँगै जाने, अनि घर आउँदाखेरि पनि शङ्खमूल म पनि बस्ने, अनि आइसा पनि घर शङ्खमूलमा। अब त्यो आउँदा जाँदा पनि सँगै हुने भनेपछि त्यो प्रकारको जुन नजिकको एउटा फ्रेन्डसिप भयो, त्यो फ्रेन्डसिप नै एक्ज्याक्टली त्यो अट्याचमेन्ट बढ्यो।
एक किसिमको एट्याचमेन्ट बढ्दै गयो।
कुनै दिन पनि मैले I love you भनेन, कुनै दिन आयशाले मलाई I love you भनेन, कुनै दिन मैले रोज दिएन, कुनै दिन आयशाले मलाई रोज दिएन, त्यस्ता खालका कुराहरू चाहिँ भएन
अनि विवाहको एक्कासी प्रस्ताव कसरी आउँछ त? कसरी त्यो सिचुएसन क्रिएट भयो?
होइन। त्यो जाँदाखेरि जब मेच्योर हुँदै गयो, त्यो भनौँ न सिचुएसन मेच्योर हुँदै गयो, त्यसपछि चाहिँ मेच्योर भइसकेपछि अनि हामी पनि मेच्योर भयौँ, अनि हामीले एउटा डिसिजन लिनुपर्छ भन्ने कुराहरू आइसकेपछि अनि यो सहज तरिकाले भयो कि यो कुनै यो उयो भएन होइन।
सिचुएसन मेच्योर हुँदै गयो। आयशाजी, मैले अब यहाँलाई प्रश्न गर्न चाहन्छु, जस्तो धेरै महिलाहरूले विशेषतः के सोच्दछन् भनेपछि विवाहदेखि अलिकति डराउँछन् करियर बनाउँदै गरेको महिलाहरू। जस्तो अब यहाँहरूको अफेयरको कुरा सुन्दाखेरि डेटिङको लागि पनि खासै सोच्नु परेन होइन, समय पनि व्यतीत गर्नु परेन, तपाईँहरूको प्राय दैनिक नै जसो भेटघाट हुने गर्थ्यो र विवाहको लागि अलिकता आफ्नो करियरसँग डराइरहेका हुन्छन् क्या महिलाहरू। र विवाहको कुरा आउँदा र तपाईँको करियर, तपाईँ त आफ्नो करियरमा अगाडि बढिरहनु भएको थियो निरन्तर, त्यस्तो सिचुएसनमा विवाह गर्न तपाईँलाई डर लागेन करियर बिग्रिन्छ भनेर?
होइन, त्यो डर चाहिँ मलाई थिएन, किनभने उहाँले चाहिँ मलाई सधैँ भन्नुहुन्थ्यो खेल्नुपर्छ, गर्नुपर्छ होइन, खेल्नुपर्छ भन्ने।
तर पनि 5-10 वर्ष हामी अफेयरै चलाइराखौँ, करियर बनाउँदै जाउँ, पछि विवाह गरौँला, आखिर मन मिलेकै छ भन्ने पनि त प्रसङ्ग आउन सक्छ नि।
तर होइन, त्यस्तो चाहिँ मैले सोचिनँ, किनभने एक त उहाँको एज भइसकेको थियो नि त होइन, अनि घरबाट पनि प्रेसर, होइन
दिपकजी त्यति बुढो भइसक्नु भएको छ, हामीलाई त लाग्दैन, यति ह्यान्डसम हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, बोल्ड हुनुहुन्छ।
घरबाट प्रेसर आइसकेको थियो नि त, किनभने उहाँ जेठो छोरा हुनुहुन्थ्यो होइन, अनि अर्को दुईजना भाइ पछाडि लाइनमा थिए होइन, उहाँलाई एकदम प्रेसर थियो, अनि
ए बाटो खोलिदिनु पर्ने बाध्यता थियो।
अनि उहाँलाई प्रेसर पनि थियो। सो त्यही कारणले गर्दाखेरि पनि होइन, मेरो करियर त थियो नै, उहाँले त मलाई प्रमिस पनि गरिसक्नु भएको थियो कि आफ्टर म्यारेज पनि तिमी खेल्न सक्छौ, you don't need to worry होइन। त्यसरी मलाई गरिसकेपछि हुन त जसले पनि गर्छ होला त्यो होइन, एउटा रिलेसनमा बसिसकेपछि तिमी गर्न सक्छौ। तर उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने होइन तिमी बिहे गरेर आइसकेपछि पनि तिमी खेल्न सक्छौ भनेर बिहे गरेको 1-2 हप्तापछि नै मलाई ट्रेनिङ पठाउनु भयो होइन, ल ट्रेनिङ सुरु गर भनेर ट्रेनिङ पठाउनु भयो। सो मलाई चाहिँ मैले चाहिँ त्यो बिहेको टाइममा मेरो करियर बिग्रिन्छ, मेरो लाइफ बिग्रिन्छ भनेर चाहिँ मैले त्यो माइन्डमा लिइनँ, मैले चाहिँ लिइनँ।
भनेपछि दिपकजी आफ्नो वादाको पक्का हुनुहुन्छ, जुन प्रमिस गर्नुहुन्छ त्यो पुरा नै छाड्नुहुन्छ, त्यसको प्रमाण अहिले पनि देखियो।
हजुर एकदम। हजुर। उहाँले भन्नुहुन्थ्यो दिपकको बोली बन्दुकको गोली भन्नुहुन्थ्यो त्यो।
अनि तेक्वान्दोमा पनि त गोली जस्तै प्रहार गर्न पनि सिकाउनुहुन्छ नि होइन?
हजुर हजुर।
दुईवटा नानी छन् होइन तपाईँसँग?
हजुर बाबु दुईजना।
दुईवटा नानी छन्। तपाईँले भन्नुभयो अभिभावकबाट पनि धेरै मलाई सहयोग मिलेको छ, समर्थन मिलेको छ।
हजुर हजुर
अभ्यास त गर्नुपर्छ। महिलाहरू आफ्टर म्यारिज र विशेषतः नानी जन्म दिइसकेपछि, नानी जन्मिसकेपछि फिजिकली विक हुन्छ। नारीहरूको शक्ति पावर चाहिँ अलिकति फिजिकली कम हुन्छ र अलिकता मेन्टली पनि, जस्तो अघि दिपकजीले भन्नुभयो नि, गेम भनेको दिमाग पनि चाहिन्छ, टेक्निकहरू पनि चाहिन्छ त्यहाँनिर होइन?
हजुर हजुर।
यो दुवै कुरामा डिस्टर्ब हुन्छ नि बच्चा भएपछि, आम बुझाइ यो छ। मलाई चाहिँ मेडिकली पनि सायद यही कुराहरू भन्छ।
एक्ज्याक्टली।
कसरी म्यानेज गर्नुभएको छ आयशाजी तपाईँले?
मलाई पनि पहिला त्यस्तै लाग्थ्यो होइन, किनभने आफ्टर बच्चा भइसकेपछि चाहिँ भनौँ न एउटा लेडिज चाहिँ कमजोर हुन्छ भन्ने लाग्थ्यो। तर मलाई अहिले चाहिँ मलाई लाग्न छोडेको छ, किनभने भनौँ न मैले कति फिल्डमा देखाएको छु प्रोफेसनली लागेको महिलाहरू होइन, घरमा बच्चा हुन्छ, परिवार हुन्छ, तर उनीहरूले त्यत्तिकै म्यानेज गरेर अगाडि बढाएको हुन्छ होइन, उनीहरू सबै कुरा म्यानेज गरेर हुन्छ, बच्चालाई टेक केयर गर्नेदेखि लिएर फ्यामिली टेक केयर गर्नेदेखि लिएर अझ भनौँ न उनीहरूको जुन त्यो वर्क, उनीहरूले आफ्नो जुन काम गरेर हुन्छ, अफिसमा गएर टाइम म्यानेज गर्ने काम पनि गर्ने होइन। सो त्यो कारणले गर्दाखेरि मैले अहिले बिस्तारै मेरो यो जुन यो सोचाइलाई चाहिँ मैले चेन्ज गर्दैछु, किनभने 2 वर्ष 26 महिना भयो भनौँ न, 2 वर्ष भर्खर लाग्यो।
कान्छो नानी कति वर्षको छ तपाईँको? भर्खर 2 वर्ष।
हजुर हजुर। सो होइन मैले अहिले सोचाइमा मेरो चेन्ज के आएको छ भने महिलाहरू चाहिँ विक हुँदैन, यो सोसाइटीको नजर हो। किनभने मैले हाम्रै घरमा सम्झिनु हुँदैन, किनभने उदाहरण हाम्रो घरमै छ कि आमा होइन, जसले चाहिँ हामीलाई यति धेरै टेक केयर गराउनुहुन्छ, घर सम्हाल्नुहुन्छ, घर बाहिरको इन्भाइरोमेन्ट सम्हाल्नुहुन्छ होइन।
र महिलाहरूले आफैले पनि विक सम्झिनु भएन, आफूमा पनि भर पर्छ नि त।
सो अनि पछि हामीलाई पनि हाम्रो वर्क हाम्रो काममा पनि हेल्प गरिरहनुहुन्छ नि उहाँले। मैले सबै आमाको कुरा गरेको, मेरो मात्र होइन, सबै आमाको कुरा गरेको। सो त्यो अनुसार हेर्ने हो भने उहाँले त अरू मान्छेभन्दा धेरै काम गरिरहनु भएको छ नि, एउटा हाउसवाइफ भएर पनि होइन। सो त्यो कारणले गर्दाखेरि उहाँलाई त हामीले विक हो, कमजोर छ भन्नै मिल्दैन कि, किनभने शारीरिक रूपमा कमजोर होला, कतै दुखिरह होला, के भइरह होला, तर पनि उहाँले आफूले आफ्नो रेस्पोन्सिबिलिटी सधैँ पुरा गरिरहनु भएको हुन्छ कि। सो त्यो कारणले गर्दाखेरि मलाई चाहिँ भनौँ न आमाहरू चाहिँ विक हुनुहुन्न, सबभन्दा स्ट्रङ्गेस्ट चाहिँ आमै हो जस्तो लाग्छ कि यो भनौँ न यो लाइफमा, यो संसारभरिमै सबैको आमा चाहिँ सबभन्दा स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ।
र अर्को प्रसङ्ग मलाई यहाँ के जोड्न मन लाग्यो भने, यदि तपाईँलाई दिपकजीको साथ, उहाँको परिवारको साथ नरहेको भए वा तपाईँ अन्त कतै वैवाहिक जीवनमा गाँसिनु भएको भए सायद गाह्रो हुने रहेछ आयशाजी। मैले गलत भने?
सायद होइन, हुनसक्थ्यो, त्यो हुनसक्थ्यो, किनभने अब इन्भाइरोमेन्ट फरक हुन्थ्यो होइन, सबैको सोचाइ भनौँ सबैजना दिपक बिष्ट जस्तो नहोला होइन, जस्तो नहोला होइन।
सबैको अभिभावक पनि त्यस्तो नहोला,
सो it depends, तर मैले गरिनँ। सो त्यही भएर अहिले म त्यो सोच्न पनि चाहन्न होइन, मलाई त जस खुसी छु।
तर आमालाई त नानीहरूको असाध्यै माया लाग्छ होइन? बेला बेलामा त्यो दिमागमा आउँदैन मेरो बच्चा छ, तपाईँले भन्नु भर्खर 2 वर्षको नानी छ, सानो नानी, उसलाई के भइरहेको होला, घरमा कसो भइरहेको होला, वा आमालाई सम्झेर रोइरहेको होला, यस्ता कुराहरूले तपाईँको दिमागमा हान्दैन थियो?
हजुर अफकोर्स त्यो त धेरै हान्यो, त्यो कारणले गर्दाखेरि नै होला भनौँ न, जुन एउटा ट्रेनिङ टाइम थियो मेरो,
र तपाईँको प्रतिस्पर्धी त अविवाहित महिलै हुनुहुन्थ्यो होइन?
खै मैले त्यो चाहिँ थाहा पाइनँ, मैले सोधिनँ त्यो चाहिँ।
खैर जे होस्,
हजुर त्यो चाहिँ मैले सोधिनँ, तर मैले भनेँ नि जुन हामीलाई यो वान मन्थ हामीलाई फरेन ट्रेनिङ, वैदेशिक ट्रेनिङमा लगेको थियो होइन, त्यतिखेर चाहिँ मेरो होल त्यो 1 मन्थै मलाई एकदम एक वर्षै बिताएको जस्तो भयो कि, किनभने ट्रेनिङ गर्नै पर्यो, एउटा आफ्नो एउटा प्रोफेसन, एउटा एम गरेर अगाडि बढाएको छु होइन, एउटा गोल लिएर अगाडि बढाएको छु। र घरमा बच्चा बच्ची पनि छँदैछ, याद पनि आउँथ्यो उनीहरूको के गरिरहेछ, कसो गरिरहेछ, खायो खाएन, बिरामी पो छ कि, उनीहरूले गर्दाखेरि भनौँ न मम्मीलाई पो प्रब्लम भइरहेछ कि, मम्मी अब सन्चो नहुने पो हो कि, उनीहरूको टेक केयर गर्दा गर्दै फेरि मम्मी सन्चो नभएपछि उसलाई कसले टेक केयर गर्ला, ड्याडीलाई के भइरह होला होइन, घरमा कसरी सम्हालेर होला, अनि केही पो गरिदियो कि, किनभने सानो बच्चा एकदमै मेरो एग्रेसिभ छ, एकदम हाइपर छ कि चलिरहने लडिरहने त्यस्तो भइरहन्छ, उसलाई घाउचोट लगाइरहन्छ, त्यस्तो पो भयो कि त्यतिखेर कति सम्झ्यो होला मलाई दादा, एकदम एकदम बनाउँछ होइन।
त्यस्तो कुराले अलिकति भावुक बनाउँछ नि।
त्यो कारणले गर्दा होला त्यो एक महिना मलाई बिताउन एक वर्ष जस्तो भयो, म सुत्न पनि सक्दिनँ थिएँ। हाम्रो 3 सेसन ट्रेनिङ हुन्थ्यो, 9 देखि 12, 4 देखि 7 र रातिको 8 देखि 10 होइन।
ओहो, कडा परिश्रम,
त्यो 3 सेसनमा ट्रेनिङ पनि गर्नै पर्यो, किनभने आफ्नै लागि हो, आफूले गर्नु पनि पर्छ, त्यसकै लागि भनेर घर परिवार छोडेर आएको छु होइन, ट्रेनिङ पनि गर्नै पर्यो। सो त्यो ट्रेनिङ गरिसकेपछि सायद सम्पूर्ण मान्छेलाई त्यति पसिना बगाएर भनौँ न आफ्नो जिउलाई त्यति ट्रेनिङ गरिसकेपछि मिठो निन्द्रा लाग्नुपर्ने हो नि त, तर मलाई लाग्दैन थियो कि, किनभने हामी ट्रेनिङ सकाएर लगभग 11 11:30 बजीसम्ममा हामी फ्रेस भएर लुगासुगा धोएर रेडी भएर हामी सुत्न रेडी हुन्थ्यौँ। तर मलाई निन्द्रा लाग्ने भनेको 4 4:30 बजे त्यतिखेर सुत्थेँ, अनि फेरि बिहान 6 बजे उठेर ब्रेकफास्टको लागि रेडी हुन्थ्यौँ कि। सो मलाई निन्द्रा पनि लाग्दैन थियो। सो त्यही कारणले गर्दाखेरि एकदम छटपटी भयो कि बच्चालाई अन्याय पो गरिरहेको छु कि होइन, त्यत्रो सानो जब आमा भनेर खोज्ने बच्चालाई मैले छोडेर आएको छु घरमा होइन, त्यतिखेर के सोच्यो होला त्यो बच्चाले, त्यो बच्चाको पाप पो मलाई, त्यो बच्चाले सोचेर मलाई पाप पो लाग्ने हो कि होइन, मैले जुन काम गरिरहेको छु त्यसमा।
त्यहाँसम्म सोच्ने सोच चाहिँ दिमागको आउँथ्यो है।
हजुर होइन, आउँछ, अवश्य पनि आउँछ, किनभने मलाई लाग्छ मलाई मात्रै होइन उहाँको पनि आयो होला, किनभने एउटा बुवा एउटा बाबा हुनुहुन्छ होइन, बाबाले पनि सोध्छ, उहाँले चाइनाबाट बसेर मलाई भन्नुहुन्थ्यो तिमीले बाबुसँग कुरा गर्यौ, मैले आज यसरी कुरा गरेको छु, ल ठिक छ है बाबु ठिक छ, तिमीले चाहिँ राम्रो ट्रेनिङ गर्नु भनेर उहाँले मलाई भन्नुहुन्थ्यो होइन।
तर पनि आज
सो मैले मात्र होइन, एउटा बुवा भएर एउटा बाउ भएर पनि उहाँले भनौँ न कस्तो मिस गर्ने रहेछ। सो अभियसली आमालाई त त्यस्तो सोच आउँछ नै, ऊ इमोसनल पनि हुन्छ होइन। मैले कतिपटक आफ्नो रात चाहिँ मैले बाबुहरूको भिडियो हेरेर बिताएको छु, उनीहरूको यादमा फोन गर्न पाउँदैन थियो होइन हामी, किनभने हामी होस्टेलमा बस्थ्यौँ, त्यहाँ नेटको फेसिलिटी थिएन, किनभने हरेक खेलाडीहरूलाई चाहिँ नेटबाट टाढा राखेर उनीहरूलाई चाहिँ डिस्टर्ब नहोस् भनेर त्यहाँ वाइफाईको केही सुविधा पनि थिएन। अनि एज अ क्याप्टेन चाहिँ मलाई मोबाइल दिएको थियो होइन, सो मोबाइलमा त्यो भिडियो हेर्थेँ, अनि भिडियो हेरेर चित्त बुझाउँथेँ, अरू मसँग केही अप्सन पनि थिएन, उनीहरूसँग कुरा पनि गर्न पाउँदैन थियो।
दिपकजी, अब आयशाजीको यो खालको सिचुएसन, यो खालको परिस्थितिसँग तपाईँ राम्रोसँग अपडेट हुनुहुन्थ्यो, नजिकबाट हेरिरहनु भएको थियो। कुनै बेला यस्तो सिचुएसन आयो कि आएन, आयशाजी धेरै भावुक हुनुभयो, किनभने तपाईँको दोहोरो भूमिका छ उहाँप्रति, तपाईँ अभिभावक पनि हो, आयशाजीको तपाईँ अभिभावक पनि हो, र त्यस्तो खालको कुनै परिस्थिति आयो कि आएन, त्यस्ता कुनै घटना भयो कि भएन जहाँनिर तपाईँले आयशाजीलाई राम्रो काउन्सिलिङ गर्नु पर्यो?
होइन, धेरै नै अब हामी त अब यो ताइक्वान्डोमा हामी सँगै भएको त धेरै साल भयो होइन। यो जुन यो प्रकारको जुन बच्चालाई छोडेर जाने क्रममा चाहिँ अलिकता हामीलाई अलिकता बढी नै अप्ठ्यारो चाहिँ भयो। तपाईँको पहिलो बेबी हुँदाखेरि पनि आइसा चाहिँ एसियन गेम खेल्न जाँदाखेरि 14 महिनाको थियो बच्चा। 14 महिनाको भनेको धेरै सानो हो। अब ब्रेस्ट फिडिङ गरिरहेको मान्छेलाई चटक्कै छोडेर जानु, त्यसपछि बच्चा चाहिँ धेरै रुन्थ्यो, ऊ चाहिँ कोरिया गएको थियो। अनि त्यो फिजिकली तपाईँले भन्नुभयो नि, फिजिकली अब उसको पनि ब्रेस्ट फिडिङ नपाएपछि त्यहाँ चाहिँ उसले भन्थ्यो अब यो मैले बाबुलाई खुवाउने दुध चाहिँ मैले बाथरुममा फाल्दैछु भन्दाखेरि त्यो इमोसनल अर्कै हुन्छ हेर्नुहोस् होइन।
My God,
अनि मैले उसलाई सम्झाउँथेँ, सम्झाएर मैले भन्थेँ, अब कसले सम्झाउँछ अरू, मैले सम्झाउनु त हो नि उसलाई। अनि तर हामीले त्यसलाई सजिलो रूपमा लियौँ। अनि हामीले के भन्यौँ भने हामीले होइन यस्तो हो, मिहिनेत नगऱ्यो भने, दुःख नगऱ्यो भने चाहिँ कहिले पनि सुख आउँदैन।
होइन सिचुएसन त सजिलो होइन दिपकजी।
त्यही भएर हामी चाहिँ जुन कामको लागि गइरहेको थियौँ त्यसमा चाहिँ हामीले सेक्रिफाइस गर्नु नै पर्ने थियो, किनभने त्यो कुनै अप्सनै थिएन। यदि बच्चालाई छोडेर एक दिन त जानै पर्छ खेल्न होइन, बच्चालाई छोडेर खेल्न गएन भने त करियर त समाप्त हुन्छ नि होइन र। त्यही भएर अब त्यसलाई चाहिँ हामीले सेक्रिफाइस गरेका थियौँ। अब त्यो पीडा उसको फिजिकली पीडा थियो, उसलाई सम्झाउँथेँ, उसको भिडियो बाबुको भिडियो पठाएर फेसबुकमा के अरे स्काइपमा के अरे फेसबुकमा भाइ बनाएर पठाउँथेँ मैले। अनि उसले हेर्थ्यो, उसले अनि सबै ठिक छ है भनेपछि अब उसले त्यहाँ त्यो अनुसारले ट्रेनिङ गर्थ्यो। अनि ती कुराहरू चाहिँ मैले मिलाउँथेँ कि होइन। अनि त्यसपछि फर्स्ट बाबु ठुलो भइसकेपछि चाहिँ त्यति गाह्रो भएन, त्यसपछि उसले कन्टिन्यू गर्यो, सबै खेलहरू खेल्यो। अनि सेकेन्ड बाबुमा चाहिँ अलिकता अहिले यो चाहिँ एकदमै रुने कि, अनि हामीलाई चाहिँ अलि गाह्रो चाहिँ के भयो भने उसलाई चाहिँ सासु आमा र हाम्रो उतातिर मामा घरतिर चाहिँ रुँदा रुँदा बिरामी भएपछि हामी एक दिन चाहिँ यहीँ क्याम्पमा बस्दाखेरि गयौँ कि त्यहाँ। अनि त्यसपछि हामी चाहिँ एक एक महिना फेरि छुट्टै छुट्टै, म चाहिँ चाइना, ऊ चाहिँ मलेसिया जानु पर्दाखेरि अब कसरी छोड्ने त बच्चालाई भन्ने कुराहरू भयो। अनि प्लान भयो छोड्ने चाहिँ कसरी अब होइन, अब त्यो अनुसारले अब जानुभन्दा अगाडि त हेर्नु पऱ्यो बाबुलाई, हेर्दाखेरि त फेरि यति रुन्छ होइन। अनि के गर्ने भनेपछि अनि झ्यालबाट चियाएर उसले सुतिरहेको बेला हामी हेर्न जान्थ्यौँ। त्यस्तो त्यस्तो सिचुएसन आयो अनि हामीले ट्याकल गऱ्यौँ, ठिक छ। अब यो त्यो दुःख र त्यो सङ्घर्षले गर्दाखेरि जुन दुईवटा गोल्ड मेडल आयो, अब अहिले हामी धेरै खुसी छौँ। अनि हामी त्यो
अहिले फाइनली तपाईँहरू खुसी हुनुहुन्छ। तर दिपकजी, मैले अर्को पनि यहाँ प्रसङ्ग जोड्छु। तपाईँले आयशाजीको एज अ अभिभावक, एज अ प्यारेन्ट्स पनि हो तपाईँ, यो खालको भूमिका निर्वाह गर्नुभयो। दिपक विष्टले के खानु भएको छ बताइदिनुहोस्। तपाईँले आफू प्रतियोगितामा सहभागी हुँदा, हामीले धेरै टाढा नजाउँ, साग गेमकै कुराहरू गर्दाखेरि चिकित्सकले तपाईँ नगर्नु भनेको काम पनि तपाईँ गर्नुहुन्छ, त्यति गर्दा गर्दै पनि तपाईँ हार्नुहुन्न, स्वर्ण पदक नै जितेर ल्याउनुहुन्छ। हरेक परिस्थितिको सामना गर्ने यो शक्ति तपाईँलाई कसरी प्राप्त हुन्छ? कुनै भिटामिन खानुहुन्छ तपाईँले?
एकदमै मलाई
र त्यो शक्ति फेरि आयशाजीसम्म तपाईँले प्रदान गरिसक्नु भएको छ।
म जहिले पनि सम्पूर्ण नेपालीहरूप्रति आभारी छु र मलाई जुन प्रकारले भनौँ न मेरो भगवान्, म भगवान्प्रति पनि आस्था गर्छु र मेरो भगवान् भनेको नै मलाई आशीर्वाद दिने सारा नेपालीहरू नै हो। जुन प्रकारले मैले खेल्दाखेरिको जुन मैले टाइक्वान्डोमा यो लागिसकेपछि, यो खेलमा लागिसकेपछि जुन म नाम र फ्रेम र जुन प्रकारको मैले एउटा अलग्गै पहिचान कमाएँ नि, त्यो म क्रेजी थिएँ, म एकदमै क्रेजी थिएँ। अनि ठ्याक्क मैले चाहिँ आफ्नो जीवनसाथी पनि त्यस्तै म जस्तै क्रेजी खेलकुदमा पाएँ क्या मैले। अनि ठ्याक्क हाम्रो चाहिँ यो सबै एक्ज्याक्टली मिल्यो होइन।
भन्छ नि, उसले लेखेको कुरा भने जस्तै भावीले लेखेको भन्छन् नि।
मिलेपछि अनि हामी तपाईँलाई म भन्छु अफेयर हुँदाखेरि भनौँ न, अफेयर भन्नाले हामीले आफ्नो कुराहरू गोप्य राखेका थियौँ। अफेयर चल्दाखेरि हामी कुनै ठाउँ गएनौँ र हामीले कुनै दिन ट्रेनिङ चाहिँ छोडेनौँ, हामी कहिले ठग्दैनौँ, हामी रेस्ट भन्ने चिज नै हुन्थेन, किन रेस्ट गर्ने भनेर भन्थ्यो। त्यो प्रकारको एउटा खेलकुदप्रतिको लगाव थियो र त्यसपछि ठ्याक्क रिजल्ट आइसकेपछि जुन प्रकारले हाम्रो मान सम्मान भयो त्यसले गर्दाखेरि अझ कसै गरौँ जस्तो लाग्यो। र अहिले आएर तपाईँले मैले भने नि, अब अहिले आएर आयशाले दुईवटा गोल्ड मेडल जित्यो, म पनि अहिले सबै मिडियामा छाइरहेको छु, सबै मिडियाले मलाई माया गरिरहेको छ। अझै अब चटक्कै छोड्ने मनै लाग्दैन। अब यसपछि चाहिँ अब हामीले के चाहिँ गर्ने त देशको लागि भन्ने कुरा अहिले नै आइसक्यो कि कहाँसम्म गर्ने त होइन, कुन भनौँ न भूमिकामा चाहिँ हामीले खेलकुद मार्फत देशलाई दिन सकिन्छ त भन्ने कुराहरूको यो चाहिँ आउँदो रहेछ कि। यो सबै कुराहरू कस्तो हो भने तपाईँ जस्तो सबै नेपालीहरूले चाहिँ दिएको एउटा भनौँ न आशा गरेको चिजलाई चाहिँ हामीले त्यसलाई चाहिँ पावरमा बदलिदिन्छौँ कि।
अब यहाँबाट दुईवटा उदाहरणको रूपमा हामीले हेर्न सक्ने भयौँ आयशाजी, तपाईँहरूलाई हेर्दा। एउटा करियर के हो, गोल के हो, परिश्रम के हो, इच्छा शक्ति के हो, सफलता के हो, त्यसको उदाहरण पनि तपाईँहरू दुईजना हुनुभयो। र साथसाथै अहिलेको युवा पुस्तामा एउटा कुरा के देखिन्छ भन्दाखेरि यो अफेयर भनेको फेन्टासी अफेयर चाहिँ हाबी हुँदै गएको छ। डेटिङ जाने, रमाइलो रमाइलो घुम्ने, खानपिन गर्ने, होइन, मोजमस्ती, यो खालको प्रवृत्ति हाबी हुँदै गएको छ। तर एउटा भन्छ नि एरोटिक लभ र platonic love, what is the meaning of platonic love भनेर यदि कसैले क्वेसन गर्छ भने त्यसको आन्सर तपाईँहरू दुईजना हो।
Thank you. अब हामीले चाहिँ आफ्नो कल्चर, आफ्नो सोसाइटी, आफ्नो देश, आफ्नो सबै चाहिँ हेरेर नै हामी अगाडि बढेका हौँ। त्यसमा चाहिँ मैले भने नि सबैको साथ नभएको भए हामी पनि हराउन सक्थ्यौँ, हामी पनि जान सक्थ्यौँ, हामी पनि झगडा हुन सक्थ्यौँ, हामी पनि स्टप गर्न सक्थ्यौँ खेल्न होइन। हामीले त के भनेको छौँ भने हामीले
मैले यहाँ अर्को पनि प्रसङ्ग जोड्छु। उयो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै आफ्नो करियरलाई नै ध्वस्त बनाउने अथवा करियरलाई साइडमा लगाएर अफेयरको नाममा धेरै समय व्यतीत गर्ने, होइन, टाइम पनि वेस्ट गर्ने, माइन्ड पनि वेस्ट गर्ने, त्यो खालको अहिले युवा पुस्तामा त त्यस्तो सिचुएसनहरू, त्यस्तो खालको परिस्थितिहरू पनि हामी देख्छौँ नि।
हजुर
त्यो संस्कार त हाबी हुँदै गएको छ नि।
होइन, अब त्यो संस्कार चेन्ज आउनुपर्छ अवश्य नै, किनभने सबैले देशलाई माया गर्नुपर्ने मैले देखेको छु। सबैजनाले आफ्नो फ्यामिलीलाई माया गर्नुपर्छ। संस्कार चाहिँ फ्यामिलीले सिकाउने हो, हेर्नुहोस् होइन, सोसाइटीले सिकाउने हो। त्यो संस्कारमा हामी जानुपर्छ। हामी चाहिँ वेस्टर्न सोसाइटीमा अलिक बढी नै गएको कि जस्तो अलिकता लाग्छ, तर पनि हामीले त्यो सबै कुराहरू भनौँ न यो आफ्नो लाइफमा नयाँ नयाँ कुराहरू चाहिँ सिक्नको लागि गलत प्रवृत्ति चाहिँ युज गर्नु हुँदैन। नयाँ नयाँ सिक्नुपर्छ तर त्यसलाई चाहिँ गलत प्रवृत्तितिर गलततिर लाग्नु हुँदैन।
अथवा हामी यसरी पनि बुझ्न सक्छौँ कि लाइफमा हामीसँग धेरैवटा अप्सन हुन्छ, चोइस त हामीसँग छ है, चोइस के गर्ने भने त हामीसँग छ।
एक्ज्याक्टली हो।
अब मैले अलिकति विषय प्रसङ्ग जोड्न चाहेँ आयशाजी, अब भनिन्छ क्या अहिले हाम्रो जस्तो नेपालमा करप्सनले जरो गाडेको छ नि त, र त्यसमा महिलाहरूको पनि अहम भूमिका रहन्छ। मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई यो भएन, मलाई त्यो भएन भन्ने खालको गनगनहरू बढी महिलाले गरिदिन्छन्। त्यो नगरे पनि अलिक कम हुन्थ्यो भन्ने खालको कुराहरू आउँछ। मैले प्रसङ्ग कहाँ जोडिरहेको छु भने तपाईँहरू दुईजनाले अहिले जसरी देशको नाम राखिरहनु भएको छ, जसरी मेहनत गरिरहनु भएको छ, कहिलेकाहीँ यसो सोच्दाखेरि के लाग्छ, फाइनेन्सियली अथवा राज्यले गर्नुपर्ने साइडबाट जुन एउटा सपोर्ट हुन्छ त्यो ठिक छ कि छैन, कहिलेकाहीँ गणना गरौँ न। कुनै अब हाम्रो गेम त छँदैछ, यहीसँग रिलेटेड कुनै बिजनेस गरौँ, यहीसँग रिलेटेड अरू केही फाइनेन्सियल रूपमा केही अर्न गर्ने कुनै अर्को चिजहरूमा पनि हात हालौँ, अलिकति पैसा कमाउँ, त्यस्तो कुरामा दिपकजीलाई कराउनु न तपाईँ।
मैले भन्दा नि उहाँले गनगन गर्नुहुन्छ यो विषयमा, किनभने भनौँ न अलि उहाँले मलाई पनि भन्नुहुन्छ तिमी अलि बच्चा छ हेबिट भनेर होइन। सो मेच्योरिटीको हिसाबले उहाँ मेच्योर हुनुभएको भएर उहाँले नै भन्नुहुन्छ कि अब भनौँ न हाम्रो फाइनेन्सियल अलि राम्रो छैन, नेपालमै बसेर एउटा खेलाडी भएर होइन, सबैको देखिरहेको छ मैले सब होइन, यस्तो सपोर्ट गरेछ, सहयोग पनि भएको छ, तर I think त्यो हाम्रो कसैलाई पनि पुग्दैन, किनभने हामीलाई पनि पुग्दैन होइन, उहाँलाई पनि पुग्दैन, कसैलाई पनि पुग्दैन कि त्यस्तो
राज्यले सहयोग गरेको छैन, समर्थन गरेको छैन, सपोर्ट गरेको छैन, तपाईँहरूलाई नै पुगेन भने त अरू धेरै खेलाडीलाई पुग्दैन नि, फेरि त्यो म्यासेज जान्छ।
होइन। यसो ए होइन पुग्दैन त्यस्तो नेचरमा होइन कि होइन, सक्दै सकिँदैन भन्ने होइन, पुग्नु त पुग्छ, तर हामी कस्तो भने मान्छे भनौँ न अलि लालायित हुन्छ, जति गर्दै गयो त्यति गर्न मन लाग्छ भनेर चाहिँ त्यो अनुसारले चाहिँ पुग्दैन जस्तो लाग्छ। एउटा खेलाडीलाई भनौँ न ऊ म राम्रो खेल्छु भनेर खेल्न थाल्छ अनि राम्रो ट्रेनिङ गर्छु भनेर ऊ राजधानीमा आउँछ, राजधानीमा आउँदाखेरि उसलाई खेलले मात्र पुगेन, उसलाई खानु पऱ्यो, बस्नु पऱ्यो होइन, एजुकेसनको त्यतिकै इम्पोर्टेन्ट छ, त्यो कुरा उसले गर्न सक्दैन। सो घरबाट माग्न सुरु हुन्छ, घरबाट माग्दा माग्दा पनि उसलाई पुग्दैन होइन, अनि उसले अरू काम गर्न खोज्छ। सो यसरी नै हो मान्छेलाई पुग्दैन भन्ने एउटा वर्ड होइन। सो त्यो कारणले गर्दाखेरि पनि हामीलाई पनि अब पुग्दैन, किनभने उहाँ एक्लै हुँदाखेरि पुग्थ्यो होला, त्यसपछि म आएँ होइन, म दुइटा भयौँ, त्यसपछि दुईजना छोरा छ, त्यो दुईजनालाई हेर्नु पऱ्यो, चारजना भइसक्यो होइन।
चारजना भइयो
सो अनि त्यसपछि मम्मी बुवा सबैजना हुनुहुन्छ नि त हाम्रो फ्यामिलीमा। सो त्यो कारणले गर्दाखेरि पनि उहाँले हामीलाई पुग्दैन यसरी भन्नु सोच्नु त स्वाभाविकै हो जस्तो लाग्छ, किनभने उहाँसँग एउटा रेस्पोन्सिबिलिटी छ।
भनेपछि दिपकजीबाटै यो कुरा आउँछ।
होइन, हामीले त यसो छ, हामीले
हजुर एकदमै होइन
दिपकजी, म तपाईँले पनि भन्नु न,
तपाईँले भनेको कुरामा कहाँनिर चाहिँ म सहमत छु भने खेलकुदमा लागेर केही पनि छैन भन्ने चाहिँ होइन, तर खेलकुदमा लागेर छ, तर मान्छेलाई अब जुन जुन प्रकारले अब सर्भाइभ हुनुपर्ने हो, दिपक विष्ट भनिसकेपछि, आयशा शाक्य भनिसकेपछि जुन लेभललाई मेन्टेन गर्नुपर्छ नि त्यो चाहिँ गाह्रो हुन्छ हामीलाई। त्यही भएर मैले त बिजनेस स्टार्ट गरिसकेको छु, स्पोर्ट्सको बिजनेस स्टार्ट गरिसकेको छु। उसले भन्नुभन्दा पहिला नै मैले गरेको हो। म नेपालमै बस्छु, नेपालमै गर्ने हो, नेपालमै चाहिँ कमाउने भनेर भनिसकेको छु। हामीलाई सरकारले एउटा जागिर पनि दिएको छ त्यहाँ त, तर
त्यो पर्याप्त छैन, त्यो पर्याप्त छैन।
आयशाले भनेको कुरा के हो भने त्यो पर्याप्त हुँदैन कि।
हुँदैन।
त्यो पर्याप्त किन हुँदैन भन्यो भने एकजनालाई चाहिँ काहीँनिर खानलाई चाहिँ हुन्छ, तर भोलिको दिनमा त लाइफ त चलाउनुपर्छ नि। अनि हामी हाम्रो टाइम प्राइम टाइम भनौँ न 10 वर्ष 15 वर्षको जुन मेन करियर हो सम्पूर्ण त्यो त्यतिखेर चाहिँ सबै खेलकुदमा चाहिँ इन्भेस्ट गरिसकेपछि होइन, खेलकुदमा इन्भेस्ट एक्ज्याक्टली गरिसकेपछि अनि फेरि त्यो भोलिको दिनमा हामी त्यो खेलबाट बाहिर निस्किँदाखेरि केही देख्दा त्यहाँ अगाडि केही पनि नदेखेपछि त अनि मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि।
मतलब लाइफको एउटा प्रिसियस टाइम, मूल्यवान समय त इन्भेस्ट हुन्छ नि त खेलाडीको, गाह्रो हुन्छ।
त्यही भएर त्यो एउटा नीति नियममा बाँधिनु पर्छ। त्यो सोसियल सेक्युरिटी भन्छ त्यसलाई। सोसियल सेक्युरिटीलाई चाहिँ अलिकता सरकारले चाहिँ हेरिदिनुपर्छ।
राज्यले यसमा ध्यान दिनु आवश्यक छ।
त्यो चाहिँ हो। हामीलाई जित्ने बापत पैसा दिने यो दिने यो त एउटा सम्मान स्वरूप हो, तर त्योभन्दा पनि ठुलो कुरा सोसाइटीमा बाँच्ने अधिकार चाहिँ त्यो खेलाडीको भयो भने राम्रो हुन्छ भन्ने हो। अनि अर्को कुरा भन्छु म, हामीले त मेडल ल्यायौँ, हामीसँग त फेरि कसैले भन्यो भने मैले अहिले गाडी चढ्छु, सरकारले मलाई ट्याक्स फ्री दिएको गाडी हो, सरकारले दिएको गाडी हो, मेरोसँग जब छ, आइसासँग पनि जब छ होइन, हामीसँग अहिले खाना लाउन पर्याप्त छ, तर पनि कसो भने त्यो बिजनेस गरेन त्यो गरेन भने भोलिको छोराको फी तिर्न गाह्रो भइरहेको हुन्छ होइन। धेरै कुराहरू त्यहाँ स्ट्रगल छ। हाम्रो समाजमा के छ, बाबाआमालाई पाल्नुपर्ने हुन्छ, अरू आफ्नो नानीदारलाई हेर्नुपर्ने हुन्छ, अरू चिजहरू पनि हामी गाई के अरे खर्च धेरै बढिरहेको हुन्छ। धन्नै आयशाले चाहिँ केही माग्दिनँ, नत्र त यो मेकअपकै सामान भने माग्ने भए म कति खर्च हुन्थ्यो चाहिँदैन।
आयशाजीलाई मेकअपको सामान चाहिँदैन
भनेपछि यी कुराहरू धेरै कुराहरू साइड खर्चहरू धेरै हुन्छन्, तर त्यो चाहिँ एउटा जबले चाहिँ धान्न गाह्रो हुन्छ।
गाह्रो
त्यही भएर साइड बिजनेस केही न केही गर्नुपर्ने नै हुन्छ।
भनेपछि आयशाजीले जस्तो प्राय गरिकन धेरै नारीमा के देखिन्छ भने फलानु मेरो साथीले फलानु खालको गहना लगाएको थियो श्रीमान मलाई चाहियो, त्यो लुगा फलानुले लगाएको थियो फलानु चाहियो, फलानु सिरियलमा यस्तो यस्तो देखेँ यो चाहियो, त्यो त्यसबाट तपाईँ मुक्त हुनुहुन्छ, तपाईँ भाग्यमानी हुनुहुन्छ त्यो भएपछि।
एक्ज्याक्टली त्यो चाहिँ छैन। त्यो एकदमै म एकदमै मुक्त छु, म एकदमै भाग्यमानी छु त्यसमा।
तपाईँलाई त्यस्तो रहर लाग्दैन आयशाजी?
होइन,
धेरै नारीमा देखिन्छ नि यस्तो,
त्यस्तो रहर चाहिँ छैन मलाई होइन।
अनि पार्टीहरूमा जाँदा कहिलेकाहीँ यसो चिटिक्क परेर जाने,
तर पार्टीहरू जाँदाखेरि चिटिक्क पर्न चाहिँ मन लाग्छ, तर म हुन्छ नि अहिले जुन अनुसार यो फेसन ट्रेन्ड भइरहेछ होइन, भनौँ न नारी पुरुष सबैमा देखिन्छ कि अहिले यो लुगा चेन्ज गरेर लाउने, गहना नारीले चाहिँ गहना चेन्ज गरेर लाउने त्यस्तो छ।
तपाईँले त खै केही पनि लाउनु भएको छैन, हामीसँग स्टुडियोमा आउँदा पनि
तर मलाई चाहिँ रहर लाग्यो खै किन हो, खेलाडी भएर हो कि, किनभने म उहाँले भन्नुभएको जस्तै प्राइम टाइम हामीले खेलमा लगायौँ नि, त्यतिखेर पनि हाम्रो गेममा के पनि लाउनै हुँदैन कि, न कानमा न हातमा होइन, केही पनि लाउनु हुँदैन, किनभने खेल्ने बेलामा त्यो लाउन दिँदैन। सो त्यो कारणले गर्दा मैले लाउन छोडेको। सो अहिलेसम्म पनि मलाई बानी परेको छैन कि त्यो लाउनु, म लाउन पनि सक्दिनँ, लाउन सक्दिनँ कि।
हाम्रो हातमा घाँटीमा कहिले पनि यो छैन।
कोचले कराइहाल्नुहुन्छ नि होइन, लाउन दिनुहुन्न,
अनि त्यो लाउने बानी नै नभएर होला सायद, त्यो इन्ट्रेस्ट पनि नभएको, अनि त्यो मेकअप पनि खासै गर्न आउँदैन पनि, अनि रहर पनि अलिक कमै छ, त्यति गरौँ गरौँ जस्तो चाहिँ लाग्दैन होइन। सो त्यो कारणले गर्दाखेरि पनि होला उहाँ चाहिँ यो कुराले चाहिँ टेन्सन फ्री हुनुहुन्छ।
टेन्सन फ्री गरिदिनु भएको छ।
हजुर।
दिपकजी, अब मैले अहिले त अघि तपाईँले पनि भन्नुभयो अहिले हामीले स्वर्ण पदक जित्यौँ, एउटा सफलता हात पार्यौँ होइन, मिडिया पनि आइरहेका छन्, खानैको लागि पनि दुःख छैन, तर बच्चाको लागि मैले स्पोर्ट्ससँगै रिलेटेड बिजनेस पनि मैले थालेको छु। त्यो त आजको दिन भयो। विगत सम्झौँ न, कुनै यस्तो दिन थियो स्ट्रगल पिरियडमा साह्रै कठिन अवस्था थियो कुनै बेला?
यसो हामी चाहिँ हाम्रो ब्याकग्राउन्ड चाहिँ किसान हो। म रैकुवार बिचुवा कञ्चनपुरमा मेरो जन्म भएको। हाम्रो बुवा आमा हाम्रो सबै फ्यामिली चाहिँ गाउँबाट, त्यो रैकुवार बिचुवा भन्ने गाउँबाट हामी गर्छौँ। पहाड चाहिँ घर चाहिँ डडेलधुरा। हामी किसानी हो, हेर्नुहोस्, किसान खेत गरेर हाम्रो ब्याकग्राउन्ड र हामीसँग प्रशस्त रूपमा जग्गा गरेर हामी खाना लाउनु पाउने एउटा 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 राम्रो परिवार थियो कि। तर के हो भने जब म काठमाडौँ आएँ, काठमाडौँमा आइसकेपछि जब हो खासै पढ्न भनेर आइएससी पास भएर म गेम सुरु गरेँ, साइन्स हो, म आइएससी पढेँ।
तपाईँ गेमकै लागि काठमाडौँ आउनुभयो? तपाईँको ब्याकग्राउन्ड साइन्स हो,
आइएससी पढेपछि मेरो अङ्कल हुनुहुन्छ, इन्जिनियर अङ्कल खडक विष्ट, अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँले मलाई धेरै टेक केयर गर्नुभयो र मेरो बुवा आमाको चाहिँ के अरे सपना चाहिँ म पनि इन्जिनियर डक्टर हुँ भन्ने नै थियो। अनि इन्जिनियर डक्टर भएपछि आमा बुवालाई पाल्ने अनि त्यसपछि एउटा राम्रो हुन्छ भन्ने नै थियो। खेलकुद भनेपछि त सबभन्दा बिग्रेको मान्छे नै खेलकुद हो भनेर भन्थ्यो कि, पढाइ बिगार्छ भन्ने।
पढाइ बिगार्छ भन्थे,
अनि आइएससी पास भइसकेपछि आयशाले 8 वर्षमा टाइकेन्डो सुरु गरेको, मैले 19 वर्षमा सुरु गरेको टाइकेन्डो। धेरै पछि सुरु गरेँ कि मैले टाइकेन्डो। त्योभन्दा अगाडि म भलिबल खेल्थेँ। त्यतिखेरको जुन टाइकेन्डो खेल्नेमा जब म मेरो कन्डिसन थियो, अब भनौँ न ट्र्याक सुट लगाउन पाउँदैन थिएँ। अब त्यतिखेर म धेरै ट्रेनिङ गर्थेँ। धेरै ट्रेनिङ गर्दाखेरि यहाँ केही मन लाग्ने चिज चाहिँ खान अलिकता गाह्रो, डाइटको कुराहरू हुन्थ्यो।
डाइटको कुराहरू आउँछ।
अनि काठमाडौँ आइसकेपछि कस्तो भयो भने मेरो अङ्कलले मलाई हेल्प गर्नुहुन्थ्यो, तर उहाँ यहाँ हुनुहुन्थेन, ब्याङ्कक हुनुहुन्थ्यो। अनि एउटा सानो रुम लिएर बसेको थिएँ म काठमाडौँमा।
काठमाडौँमा,
र मैले यति स्ट्रगल गरेँ होइन, यति स्ट्रगल गरेर मैले धेरै, म फिजिकली पनि एकदमै पीडित भयो क्या यो टाइकेन्डोमा। सबैभन्दा बढी पीडित भयो भनौँ कि मेरो खुट्टाहरू,
तपाईँको शरीरमा चोट लाग्यो
मेरो नि नै तपाईँको ओपन सर्जरी नै दुईचोटि गऱ्यो, एउटा खुट्टा एकचोटि, एउटा खुट्टा तिनचोटि, हात यो यहाँ अपरेसन गरेर दुईचोटि, यो स्टिल निकालेको, भित्र अझै निबाट स्टिल निकाल्नै बाँकी छ,
दुईचोटि भयो, अहिले पनि दाग छ है त्यहाँ, अहिले स्टिल निकालिसक्नु भएको छैन,
छैन, स्क्रु र स्टिल छ त्यहाँ। अब त्यो डक्टरले चाहिँ ननिकाल्ने भनेर भनेको छ। अनि धेरै पीडित भयो म, त्यति धेरै सङ्घर्ष गरेँ। अनि त्यतिखेर चाहिँ आफै खाना बनाउँथेँ, आफै खेल्थेँ, आफै खाना बनाउँथेँ। कहिलेकाहीँ अब हातखुट्टा भाँचिरहेको बेला, हातखुट्टा भए बेला कसले पकाउने भनेपछि अनि परतिरको त्यो दिदीले खाना बनाइदिनु हुन्थ्यो। काठमाडौँमा चाहिँ धेरै सङ्घर्ष गर्नु पऱ्यो। मन परेको चिज लाउन पाउँदैन थिएँ, मन परेको चिज खान पाउँदैन थिएँ होइन। मासु भात खानलाई पनि दिन कुर्नु पर्थ्यो, अन्डा खानलाई चाहिँ साथी कुर्नुपर्ने।
सोच्नुपर्ने
रङ्गशालामा हामी बिहान बेलुका 3 टाइम ट्रेनिङ गर्थेँ। 3 टाइम ट्रेनिङ गर्दाखेरि त्यतिखेर कस्तो हुन्थ्यो, क्लोज क्याम्पमा हुँदाखेरि चाहिँ सरकारले दिन्छ, क्लोज क्याम्प नहुँदाखेरि चाहिँ दिँदैन कि आफैले खानुपर्ने हुन्छ कि। यो सबै नेपालीहरू खेलाडीहरूको यो दिनचर्या हो। यो क्याम्पमा पर्दाखेरि चाहिँ सरकारले दिने हो, क्याम्पमा नपर्दाखेरि दिँदैन।
समग्र समस्या पनि हो।
अब जस्तै अब हामीले खेल स्टार्ट गऱ्यौँ भने हामीले आफैले पैसाले गर्नुपर्ने हुन्छ, अनि त्यो अन्डा खानलाई पनि साथी कुर्नुपर्ने हुन्थ्यो कि, त्यस्तो दिन थियो। अनि कति दिन त अब चोटपटकले रोएँ, घरमा कोही हुन्थेन, बुवा आमा उता अङ्कल आन्टी विदेशमा हुनुहुन्थ्यो, काठमाडौँमा चाहिँ अब कसलाई भन्ने, त्यतिखेर फोन पनि हुँदैन थियो, अब एक्लै घरमा हुन्थ्यो होइन। त्यो प्रकारको एउटा धेरै सङ्घर्षका दिन, धेरै रातहरू चाहिँ कठिन रातहरू, र त्यसपछि चाहिँ म अपरेसन गरिसकेपछि 6 महिनासम्म बेडमा बसेँ। त्यो खेलौँ खेलौँ मसँग एकदमै बल छ, म अब अझै खेल्न सक्छु भन्दाखेरि ठ्याक्क खुट्टा भाँचिएर तपाईँ अपरेसन गरेर स्टिल हालेर यत्रो प्लास्टर गरेको छ भने कस्तो दिन हुन्छ भनौँ न। 6 महिनासम्म बेडमा सुतिरहेछ होइन। अनि ती दिनहरू के, अनि अर्काको डेरामा बसेको छु, टोइलेट जाँदाखेरि अब कसरी टोइलेट बस्ने, कम्फर्ट टोइलेट हुन्थेन होइन, एउटा खुट्टा त तेर्स्याएर टोइलेट बस्नु, त्यो सानो सानो कुराले पनि धेरै कुराहरूले चाहिँ मलाई चाहिँ त्यतिखेर सङ्घर्ष गर्नु पऱ्यो। तर अब ठ्याक्क यो बेला जुन प्रकारको रिजल्ट आएछ, जुन प्रकारले नाम र फेम आएछ नि, ती सङ्घर्षका कुराहरू म फ्ल्यासब्याकमा गर्नुपर्ने रहेछ। एउटा मान्छेले सङ्घर्ष गरेन भने चाहिँ त्यो सक्सेस हुँदैन।
यसले अरूलाई पनि मोटिभेसन गर्छ नि दिपकजी।
एक्ज्याक्टली। यसले चाहिँ मैले त आफ्नो कुराहरू अब अवश्य नै एउटा किताब चाहिँ लेख्छु भनेको छु, यो चाहिँ म आयशालाई नै सुनाउँछु। यो मेरो कुराहरू, मेरो सङ्घर्षका कुराहरूले मैले आफ्नो मेरा खेलाडीहरूलाई मैले एज अ कोच म जहिले पनि सुनाउँछु, हेर मैले त्यति यो गरेको थिएँ, म यो ठाउँबाट आएर यसो गरेँ भनेर मैले मोटिभेसन दिन्छु। यसले धेरै नै पोजिटिभ भाइब दिन्छ कि
आयशाजी, तपाईँको उहाँले त भन्नुभयो दिपकजीले, उहाँले त 19 वर्षबाट सुरु गर्नुभयो, उहाँको एज 19 वर्ष भएपछि तपाईँको त 8 वर्षको उमेरबाट सुरुवात गर्नुभयो।
हजुर।
के छ तपाईँको पनि त्यस्तै केही कठिन परिस्थितिहरू थियो अथवा तपाईँ सहज परिस्थितिबाट अगाडि आउनुभएको?
होइन, म चाहिँ सहज भनौँ सहज सिचुएसनबाटै अगाडि आएँ, किनभने मेरो फ्यामिलीबाट फुल सपोर्ट थियो होइन। मेरो ड्याडीकै कारणले गर्दाखेरि चाहिँ मैले टाइकोन्डोमा इन्ट्री लिन पाएको हो। सो त्यो कारणले गर्दाखेरि मलाई खेल्न सपोर्ट थियो, घरबाट पनि सबैजना खुसी हुनुहुन्थ्यो खेलेको देखेर चाहिँ। सो मलाई त्यति गाह्रो चाहिँ भएन खेललाई अगाडि बढाउनलाई चाहिँ, भनौँ न मजाले नै गयौँ। तर मलाई भनौँ न आफ्टर बिहेपछिको चाहिँ जुन त्यो सिचुएसनमा मात्र होला मलाई प्रेसर भएको, जतिखेर चाहिँ मैले टाइकोन्डो खेल्न,
भनेपछि वैवाहिक जीवनमा गाँसिएपछि चाहिँ तपाईँलाई समस्याहरू आए, मेन्टल प्रब्लम,
त्यो चाहिँ मेन्टल प्रब्लम मात्र, फ्यामिली भन्दा पनि मेन्टल प्रब्लम, किनभने चाहिँ फिजिकली मेन्टली,
फिजिकली प्लस मेन्टली। बच्चा भइसकेपछि अलिक बढी भयो जस्तो लाग्छ।
किनभने म चाहिँ फाइट खेल्थेँ। अहिले यसपालि मात्र पुम्सीमा मैले मेडल ल्याएको होइन, पहिला चाहिँ फाइट खेल्थेँ। फाइट खेल्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अहिले जसरी फाइटमा भनौँ न मोडिफाई भइरहेछ, रुल्सहरू चेन्ज गरिरहेछ, त्यो अनुसार चाहिँ अहिले हाइटको धेरै एडभान्टेज छ हाम्रो गेममा। तर मेरो हाइट सानो, वेट बेसी, त्यो कारणले गर्दाखेरि 2016मा जुन दुईवटा गेम हार्नु पऱ्यो मैले, त्यो हाइटको कारणले गर्दा हारेको भएर म एकदम फ्रस्ट्रेटेड भएको थिएँ कि खेल्ने इच्छा छ मनबाट, भित्रदेखि चाहना छ म केही गर्छु, अझै मेडल ल्याउँछु, अझै देशको झन्डा फहराउँछु भन्ने इच्छा छ त मनबाट, तर जब त्यो गेममा आउँछु गेममा मैले देखाउन सक्दिनँ कि। सो त्यही कारणले गर्दाखेरि एकदम मेन्टल प्रेसर भएको थियो होइन। अनि कुरा गर्दाखेरि पनि अब गेम छोड्ने हो कि भन्ने पनि एउटा कन्डिसनमा पुगिसकेको थिएँ, डिप्रेसन थियो होइन। डिप्रेसन भन्नाले मात्रै त्यो जुन गेमको कारणले स्ट्रेस भएको थियो होइन।
स्ट्रेस थियो, स्ट्रेस भयो,
अनि फ्रस्ट्रेटेड हुन्थ्यो आफै देखेर, मैले केही गर्न सकिनँ, यत्रो मैले आफ्नो लाइफको यत्रो टाइम चाहिँ मैले गेममा दिएँ, तर मैले आज आएर केही गर्न सकिनँ, म अगाडि बढ्छु भन्दा बढ्न सकिरहेको छैन भन्ने सिचुएसन आएको थियो कि मनमा। अब यतापट्टि एउटा फ्यामिली रेस्पोन्सिबिलिटी, दुई दुईजना बच्चा घर हेरेर त्यो त छँदैछ होइन, तर एउटा साइडमा मैले पढेको, मैले खेलेको, मैले यत्रो गरेको को मिनिङ भएन भन्ने एउटा सिचुएसनमा पुगेको थिएँ कि। तर त्यो सिचुएसनमा पुगिसकेपछि जुन यो भनौँ न हाम्रो देशमा साफ गेम खेल्ने बेलामा पुम्से जुन इन्ट्री भयो, त्यो कारणले गर्दाखेरि म ब्रेक गरिरहेको मान्छे, म अब रिटायर हुन्छु भन्ने मान्छे जब एकैतालि गेममा चेन्ज भएन, त्यो कारणले गर्दा त्यो सबै सङ्घर्षलाई भनौँ न ट्रेनिङ त छँदैछ, ट्रेनिङमा गरेको सङ्घर्ष त बाँकी नै छ, तर पनि त्यो जुन त्यो स्ट्रेसफुल त्यो फ्रस्ट्रेटेड भएको टाइमलाई त मैले त्यसलाई त मैले उछिलेर आएन नि त, आएँ नि त अगाडि। त्यही कारणले गर्दाखेरि त्यो नै मेरो लागि सक्सेस भयो। सो अझै पनि याद आउँछ जुन त्यो 2016देखि 2019 भित्रको त्यो 4 वर्षमा जुन दिमाग खाली खाली भएको, केही सोच्न नसकेको गेमको बारेमा होइन। गेम उहाँले अब कहिलेकाहीँ गेमको कुरा गर्ने बेला के कुरा भइरहेछ भन्ने एउटा भनौँ न निष्कर्षमा पुग्न नसकेको टाइम अहिले पनि याद आउँछ। सो तर ठिकै छ, त्यो सङ्घर्षले नै गर्दाखेरि चाहिँ म आज यहाँ पुगेको छु होइन।
यहाँ पुग्यो।
So I'm happy for that.
अब अहिलेसम्म यहाँ पुगेको हामीले चर्चा गऱ्यौँ कुराकानीको क्रममा, 13औँ सागसम्मको हामीले कुरा गऱ्यौँ।
अब फेरि पनि ओलम्पिकको तयारी होला, अहिलेको तयारी कस्तो भइरहेको छ दिपकजी?
होइन, अब अहिले साउथ एसियन गेमको ह्याङ अझै बाँकी छ। हाम्रो खेलाडीहरू सबैजना मेडलिस्ट खेलाडीहरू आफ्नो प्रदेशमा गएका छन्, सम्मान प्रदेशले सम्मान गरिरहेछ। त्यही भएर सबैजना आफ्नो तरिकाले चाहिँ आफ्नो ठाउँमा छन्। उनीहरूलाई हामीले एक महिना चाहिँ अलिकता रमाइलो र एकदम स्ट्रेस हटाएर एकदम फ्री भएर आऊ भनेर भनेका छौँ हामीले, होइन। अनि अवश्य नै अब हामी नयाँ प्लानका साथ अगाडि बढ्नुपर्छ र अब हाम्रो टार्गेट भनेको ओलम्पिक क्वालिफिकेसन हो।
आयशाजीको पनि तयारी रहन्छ नि ओलम्पिकको लागि?
ओलम्पिकमा चाहिँ पुम्से छैन, त्यही भएर आयशाले चाहिँ वर्ल्ड च्याम्पियनसिप र अरू अरू एसियन च्याम्पियनसिप चाहिँ मा को तयारी गर्छ होला उसले, होइन। हाम्रो टाइकोन्डोको चाहिँ कुरा गर्दाखेरि फाइट मात्रै छ अहिले ओलम्पिक गेममा, त्यही भएर क्वालिफिकेसन लड्नुपर्छ, हामी सिधै जान पाउँदैन। जस्तै म क्वालिफाइड भएको थिएँ, सङ्गिना वैद्य क्वालिफाइड हुनुभएको थियो, त्यस्तै अब अहिले अरू खेलाडीहरूले चाहिँ क्वालिफाइड हुनुपर्छ। त्यसपछि अरू गेमहरू एसियन गेमहरू छ। अब साउथ एसियन गेममा जुन रिजल्ट आयो, अब चाहिँ सबैको आँखा फेरि टाइकोन्डोले केही गर्न सक्छ है भनेर आशा भइसकेको छ।
तेक्वान्दोमा परेको छ,
त्यही भएर हामीले त्यो आशालाई चाहिँ निराशामा चाहिँ बदल्नुहुन्न भनेर अब त्यो अनुसारले हामीले प्लान गर्नुपर्छ। साउथ एसियन गेमभन्दा धेरै गाह्रो छ एसियन गेममा जित्न, ओलम्पिकमा त धेरै नै भइहाल्यो। त्यही भएर हामीले त्यति धेरै मिहिनेत गर्नुपर्छ, त्यो अनुसारको प्लान गरेर अगाडि बढ्नुपर्छ। र त्यसमा चाहिँ जसरी यो साउथ एसियन गेम सक्सेस हुनमा खेलाडी, त्यसपछि कोच, त्यसपछि हाम्रो टाइकोन्डो सङ्घ, त्यसपछि खेलकुद परिषद अनि नेपाल सरकार सबैजनाले मिलेर, ओलम्पिक कमिटी सबैजनाले मिलेर ल राम्रो गर्नुपर्छ भनेर नै यो राम्रो रिजल्ट आएको कि। त्यही भएर अब त्यो गेममा पनि सबैको सहयोग साथ हुनुपर्छ।
साथ सहयोग चाहिन्छ।
र त्यसपछि हामीले गर्ने भनेको नै देशलाई खुसी हो, देशको लागि झन्डा फहराउने र मेडल जित्ने नै हो। त्यसमा चाहिँ हामी एकदमै दत्तचित्त भएर अब अझ योभन्दा बढी चाहिँ मिहिनेत गर्नुपर्छ।
भनेपछि आयशाजी, आगामी दिनको सफलताको लागि पनि तपाईँको अब अभ्यास फेरि जारी रहन्छ।
हजुर एकदमै।
तपाईँहरू दुवैजनाको आगामी दिनको लागि सफलताको लागि शुभकामना छ। र यो जुन किसिमको अघि मैले दुईवटा प्रसङ्ग जोडेँ, एउटा फिलिङ्सको कुरा पनि जोडेँ, भावनाको पनि कुरा जोडेँ र अर्को कुरा चाहिँ करियरको कुरा पनि जोडेँ। सायद यहाँहरूको यो सबै कुराहरूबाट हाम्रा दर्शकलाई मोटिभेसन हुन्छ भन्ने हामी आशा गरौँ। म चाहिँ आशा गर्छु विशेषतः हाम्रा दर्शकलाई मोटिभेसन होस् र म फेरि पनि यहाँहरूको आगामी सफलताको शुभकामना भन्न चाहन्छु।
Thank you so much.
आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.